तपाईको सूचनाको प्रवाह बीजीएम मिडियाको आज दिनभरका मुख्य मुख्य खबर लिएर हामी उपस्थित भएका छौँ। नमस्कार, म गौरव त्रिपाठी। आज देश दुनियाँमा कहाँ कहाँ के के भयो आजका मुख्य समाचारहरू लिएर हामी उपस्थित भइसकेका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजका मुख्य मुख्य खबरहरू। थप 3000 जनालाई शहीद घोषणा गर्ने निर्णय भइसकेको प्रधानमन्त्री प्रचण्डको भनाई। गठबन्धनबारे काङ्ग्रेससँग गम्भीर समीक्षा गर्ने अवस्था आएको वर्षमान पुनको जिकिर। दरबार हत्याकाण्डबारे भ्रम फैलाएर आफूमाथि घातक प्रहार गरेको पूर्व राजा ज्ञानेन्द्रको गुनासो। जाँदा जाँदै पर्यटन बोर्ड सीईओ रेग्मीको अर्को बदमासीको खुलासा। जोइन्ट प्रमोसन डेस्टिनेसन र प्रमोसन कार्यक्रमको बजेट नै तितरबितर। विकास निर्माणका काममा सरकार असफल भएको एमाले महासचिव शङ्कर पोखरेलको आरोप। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सुरु गरे संवाद यात्रा। युवा पुस्ताको प्रधानमन्त्री थापा नै रहेको विश्वप्रकाश शर्माको भनाई। धरहरा पार्किङ भवनको पहिलो तलामा आजदेखि निशुल्क पार्किङ। न्यु रोडको कालोपत्रे सडकमा सवारी पार्किङ निषेध गरेसँगै पार्किङ विकल्प दिँदै महानगरपालिका। देशभर बढ्यो चिसो। काठमाडौँको न्यूनतम तापक्रम 3 डिग्री सेल्सियस, तराईमा दिनभर बाक्लो कुहिरो। वैदेशिक रोजगारीमा कोरोना कालको तलब दिन नेपाली कामदारहरूको खोजीमा विदेशी कम्पनी नेपालमा आए। साउदीबाट टाट पल्टिएको कम्पनीले बोलायो आफ्ना कामदार। कमेडी फिल्म जिक्री बोको टिजर सार्वजनिक। काठमाडौँमा टिक्न सङ्घर्ष गर्ने युवाको कथा समावेश। अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पले मानहानि मुद्दामा 8 करोडभन्दा बढी अमेरिकी डलर क्षतिपूर्ति तिर्नुपर्ने। टर्कीका राष्ट्रपतिद्वारा स्विडेनको नेटो सदस्यता अनुमोदन। नेपालका स्पिनर सुभाष भण्डारीलाई आइसिसीले गर्यो कारवाही। डेमेरिट पोइन्ट आउँदो 24 महिनासम्म रेकर्डमा रहने। भुटानी क्लब पावर एफसीलाई हराउँदै 3 स्टार आहारा र पोखरा गोल्ड कपको सेमी फाइनलमा प्रवेश। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले थप 3000 जनालाई शहीद घोषणा गरेको र उनीहरूको नाम छिट्टै राजपत्रमा प्रकाशित गर्ने बताएका छन्। शहीद प्रतिष्ठान नेपालले शनिबार काठमाडौँमा गरेको कार्यक्रममा उनले माओवादी जनयुद्धका क्रममा ज्यान गुमाएका तर शहीद घोषणा गर्न बाँकी रहेका करिब 3000 जनालाई पनि मन्त्री परिषदले शहीद घोषणा गरेको र राजपत्रमा प्रकाशित गर्ने प्रक्रिया अघि बढेको बताएका हुन्। म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, झन्डै 3000 छुट भएको शहीद घोषणा चाहिँ फेरि क्याबिनेटबाट निर्णय भइसकेको छ, गृह मन्त्रालयबाट प्रमाणित भइसकेको छ र अब त्यो राजपत्रमा प्रकाशित गर्नका लागि अगाडि बढिसकेको छ। उनले भने, माओवादी जनयुद्धका क्रममा ज्यान गुमाउनेहरू अरू कोही शहीद घोषणा गर्न छुटेको भए तत्काल सम्बोधन गर्ने पनि उनले आश्वासन दिएका छन्। आफू तेस्रो पटक प्रधानमन्त्री भएपछि माओवादी जनयुद्ध र जनआन्दोलनका शहीदहरू नछुटुन् भन्दा विशेष ध्यान दिएको पनि प्रधानमन्त्री प्रचण्डको भनाइरहेको थियो। पूर्व राजा ज्ञानेन्द्र शाहले दरबार हत्याकाण्डको विषयमा राजनीतिक जालझेल गरी आफू र आफ्नो परिवारको बारेमा नकारात्मक भ्रम फैलाएको गुनासो गरेका छन्। शनिबार वीरगञ्जमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै पूर्व राजा शाहले 2058 जेठ 19 गते विनाशकारी काली लाग्दो घटनालाई लिएर अहिलेसम्म पनि परिवारमाथि घातक प्रहार हुने गरेको उनले बताएका छन्। प्रत्यक्षदर्शीहरू हामीमाझ हुँदाहुँदै पनि अज्ञानता र छलले अहिले पनि बहकिनु अन्यायपूर्ण र दुर्भाग्यपूर्ण भएको उनले बताएका हुन्। राष्ट्र प्रेम र राष्ट्रहितको सदाशयता कायम नरहँदा देशमा विषम परिस्थिति बढ्दै जाने र आम जनतामा आक्रोश उत्पन्न हुन्छ। उनले उति बेला नै आफूले आकलन गरेको उल्लेख गर्दै उनले बितेका 15 वर्षपछि आज त्यो असन्तोष, चासो, चिन्ता, आक्रोश सर्वत्र छताछुल्लो भएको बताएका छन्। जनतालाई भूगोल, जात जाति र धर्म संस्कृतिमा खण्डित गर्ने विभेदको, विखण्डनको, विग्रहको र निषेधको राजनीति नपर्न पनि सबैलाई आग्रह गरेका छन्। उनले राज्य व्यवस्था, राजनीतिक अर्थव्यवस्था र सामाजिक दुरावस्थाको मूल्याङ्कन गरेर सबैको सुधार, सबैको उपकार, सबैको विकास र सबैतिरको निकासको बाटोमा लाग्नुपर्नेमा जोड दिएका थिए। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले विकास निर्माणका काममा वर्तमान सरकार असफल भएको आरोप लगाएका छन्। नेकपा एमाले बागलुङले आयोजना गरेको कार्यकर्ता भेटघाटमा महासचिव पोखरेलले वर्तमान सरकारले जनताका पक्षमा काम गर्न नसकेको आरोप लगाएका हुन्। उनले राजस्व सङ्कलनमा सरकारले ध्यान नदिँदा कर्मचारीलाई मासिक तलब उपलब्ध गराउन कठिन परिस्थिति उत्पन्न भएको बताएका छन्। आफू सबभन्दा दल जनतामाझ लोकप्रिय रहेको दावी गर्दै उनले पार्टी सङ्गठनलाई भने रूपान्तरण गर्दै लैजाने नीति रहेको बताएका छन्। राष्ट्रिय हितलाई केन्द्रमा राखेर काम गर्ने उनले कार्यकर्तालाई आग्रह समेत गरेका थिए। विदेशी कम्पनीहरूले कोरोना कालमा काम गरेको बक्यौता तलब भुक्तानी गर्न नेपाली कामदारहरूको खोजी गर्न थालेका छन्। मलेसिया, साउदी अरेबिया लगायत देशका रोजगारदाता कम्पनीहरूले त्यहाँ स्थित नेपाली राजदूतावास मार्फत बाँकी रहेको तलब लिने नेपालीलाई बोलाइरहेको पाइएको छ। अहिले दुई देशका कम्पनीहरूबाट बक्यौता तलबका लागि सम्पर्कमा आउन नेपालीलाई आग्रह आएको वैदेशिक रोजगार विभागका महानिर्देशक डुन्डुराज घिमिरेले जानकारी दिएका छन्। कोरोना महामारीका बेला घर फर्केकाहरूलाई त्यति बेला टाट पल्टिएर तलब दिन नसकेका कम्पनीले यसरी खोजी गरेका हुन्। कोरोना महामारीको समयमा सरकारले उद्धार गरेका र स्वयं स्वदेश फर्केका कामदारले तलब पाएका थिएनन्।
कोरोना महामारी लम्बिएकाले उनीहरू फेरि काममा फर्किन सकेनन्। उनीहरूलाई नै बक्यौदा तलबका लागि खोजिएको हो। साउदी अरबमा काममा गरेका 63 जनालाई अहिले खोजिरहेको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले कोशी प्रदेशको राष्ट्रिय सभा निर्वाचनमा मत परिणामपछि काङ्ग्रेसको गठबन्धनबारे गम्भीर समीक्षा गर्नुपर्ने अवस्था आएको बताएका छन्। गृह जिल्ला रोल्पामा माओवादी जनप्रतिनिधि र जिल्ला स्तरीय नेताहरूलाई प्रशिक्षण दिँदै पुनले काङ्ग्रेसले आफूहरूको विश्वास गुमाएको टिप्पणी गर्दै समीक्षा गर्ने बेला भएको बताएका छन्। हरेक पटकका निर्वाचनमा आफूहरूले काङ्ग्रेसलाई इमान्दारितापूर्वक मत दिने तर काङ्ग्रेसबाट धोका खाने क्रम दोहोरिँदै आएको उनको भनाइ थियो। कोशी प्रदेशको राष्ट्रिय सभा निर्वाचन परिणामले राष्ट्रिय राजनीतिमा नयाँ मोड आएको छ। काङ्ग्रेससँगको गठबन्धनबारे गम्भीर समीक्षा गर्नुपर्ने अवस्थामा हामी पुगेका छौँ। पुनले भने, काङ्ग्रेससँगको गठबन्धनले राजनीतिक रूपमा हामीलाई घाटा या नाफा के छ? हामी हरेक चुनावमा इमान्दार काङ्ग्रेसलाई मत दिइराख्ने अनि काङ्ग्रेसले हाम्रा उम्मेद्वार हराइराख्ने किसिमले चल्छ। यसरी अघि पनि प्रकरणमा काङ्ग्रेस नेतृत्व पार्टीभित्रको गुटबन्दी र शक्ति सङ्घर्षका कारण देखाउने गरेको भन्दै पुनले यो पटक त्यतिले मात्र नपुग्ने बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले मेची पुलबाट संवाद यात्रा सुरु गरेका छन्। भद्रपुरमा रहेको मेची पुल नजिकै आयोजना गरेको यात्रा शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले नागरिकमा छाएको निराशा चिर्न र स्थानीय स्तरका गुनासा सुन्न संवाद यात्रा सुरु गरेको बताएका हुन्। नेपाली समाजलाई निराशाबाट बाहिर निकाल्ने प्रयासस्वरूप यात्रा सुरु गरेको भन्दै उनले यात्रा आफ्नो व्यक्तिगत नभएर पार्टीको समुदायसँग जोड्ने अभियान भएको बताएका छन्। काङ्ग्रेसप्रति नागरिकको गुनासो सुन्न र समुदायको समस्या बुझ्ने यात्राको उद्देश्य रहेको उनले बताएका छन्। कार्यक्रममा काङ्ग्रेसका अर्का महामन्त्री विश्वप्रकाश शर्माले यात्रा नागरिकको दुःख र मर्मलाई बुझ्नुका साथै आफूले गरेका कमी कमजोरी पत्ता लगाउन समेत मद्दत गर्ने बताएका छन्। यात्राका क्रममा औपचारिक सभा नगरी भेटघाट गर्ने कार्यक्रम छ। काङ्ग्रेस केन्द्रीय समितिले आजदेखि समुदायमा काङ्ग्रेस अभियान पनि सुरु गरेको छ। धरहरासँगैको निर्माण भएको पार्किङ भवनको पहिलो तल्लामा आइतबारदेखि निशुल्क पार्किङ सेवा उपलब्ध हुने भएको छ। काठमाडौँ महानगरपालिकाले न्यू रोडमा कालोपत्रे सडकमाथि सवारी पार्किङ निषेध गरेपछि सवारी चालकहरूलाई सहज पार्किङ स्थल उपलब्ध गराउने क्रममा उक्त सेवा दिन लागि हो। महानगर प्रहरी नगरे वरिष्ठ उपरीक्षक राजुनाथ पाण्डेले भने यसअघि काठमाडौँ टावर साबिक पुरानो बस पार्कमा निशुल्क पार्किङ सेवा उपलब्ध गराइसकिएको छ। सरकार आलासँगको समन्वयमा आइतबारदेखि धरहरा क्षेत्रमा रहेको पार्किङ भवनमा सेवा उपलब्ध गराउन लागेका हुँ। पाण्डेका अनुसार 50,000 स्क्वायर फिट क्षेत्रफल निशुल्क पार्किङका लागि उपलब्ध हुनेछ। शहीद गेटबाट नयाँ सडक जाँदा गएको दशैंदेखि छठ पर्वसम्मको अवधिमा वडा कार्यालयले साझेदार र स्थानीय क्लबहरूसँगको सहकार्यमा निशुल्क पार्किङ सेवा दिएको थियो। आर्थिक हिनामिना र व्यथितिमा कलिएका नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत सीईओ डाक्टर धनञ्जय रेग्मीले कार्यकाल सकिने बेला अर्को व्यथितिको काम गरेको खुलासा भएको छ। राष्ट्रिय पर्यटन तथा संस्था पर्यटन बोर्ड सीईओ रेग्मीले सञ्चालक समितिलाई बाइपास गरी बिना अनुमति 1 करोड रुपियाँ बराबरको प्रवर्धनको काम गर्न एकल निर्णय गरेका हुन्। यो काममा सीईओ रेग्मीले उत्तरी छिमेकी चीनको नयाँ वर्ष मनाउने भन्दै स्वविवेकमा 1 करोड रुपियाँ छुट्याएर कार्यक्रम कार्यान्वयन समिति समेत बनाएका छन्। पर्यटन बोर्डमा व्यथितिका चाङ लगाएका सीईओ रेग्मीको 4 वर्ष कार्यकाल माघ 14मा सकिँदैछ। ऐन मौकामा थप एउटा व्यथिति गर्न उद्धत रेग्मी काठमाडौँ स्थित चिनिया दूतावासको आवश्यक समन्वय तथा सहकार्यमा गर्ने भनिएको जोइन्ट प्रमोसन र डेस्टिनेसन प्रमोसन कार्यक्रमको बजेट नै तितरबितर पारेका हुन्। सम्बद्ध स्रोतका अनुसार पर्यटन बोर्डमा चालु आर्थिक वर्ष 2080-81 बजेट तथा कार्यक्रममा अन्तर्महाशाखा सम्मिलित समूहबाट कार्यान्वयन गर्ने गरी चिनिया दूतावाससँगको आवश्यक समन्वय तथा सहकार्यमा जोइन्ट प्रमोसन र डेस्टिनेसन प्रमोसनको काम गर्न 3 करोड 50 लाख रुपियाँ विनियोजन गरिएको थियो। पर्यटन बोर्डले चिनिया दूतावाससँग समन्वय गर्न तालुक मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री परराष्ट्र मन्त्रालय पुग्नुपर्छ। स्रोतका अनुसार 3 करोड 50 लाख रुपियाँ विनियोजन गरिएको बजेट संयुक्त प्रवर्धन वा गन्तव्य प्रवर्धनका काममा खर्च गर्ने उद्देश्य राखिएको छ। तर सीईओ रेग्मीले उक्त बजेटको ठूलो हिस्सा चिनिया नयाँ वर्षका कार्यक्रममा काठमाडौँ लगायत स्थानमा मनाउन खर्च गर्ने प्रक्रियालाई मूर्त रूप दिन लागेका छन्। केही दिन यता देशभर जाडो बढेको छ। उच्च पहाड र हिमाली क्षेत्रमा हल्का हिमपात भएका कारण देशभरको तापक्रम घटेको मौसमविद मिनकुमार अर्यालले जानकारी दिएका छन्। मौसम पूर्वानुमान महाशाखाको तथ्याङ्क अनुसार जोमसोममा सबैभन्दा कम न्यूनतम तापक्रम मापन भएको छ। त्यहाँको न्यूनतम तापक्रम -5 डिग्री सेल्सियस बढी पुगेको छ। महाशाखाले जनाए त्यस्तै जुम्लामा -5.2 डिग्री सेल्सियस र जिरीमा -1.6 डिग्री सेल्सियस न्यूनतम तापक्रम छ। काठमाडौँमा पनि बिहानको समय अत्याधिक चिसो महसुस गर्न थालिएको छ। काठमाडौँको न्यूनतम तापक्रम 3 डिग्री सेल्सियस पुगेको महाशाखाले जनाएको छ। अधिकतम तापक्रम 17 डिग्री सेल्सियस पुग्ने पूर्वानुमान छ। नेपालको न्यूनतम तापक्रम 8.8 डिग्री सेल्सियस छ भने अधिकतम तापक्रम 14.3 डिग्री सेल्सियस पुग्ने पूर्वानुमान छ। पानी परेको खण्डमा चिसो स्वतः बढ्छ, तर तत्काल ठूलो वर्षा गराउने प्रणालीको विकास भइ नसकेको मौसमविद अर्यालले जानकारी दिएका छन्।
अभय बराल र आकाश मगरको मुख्य भूमिका रहेको फिल्म जिग्रीको टिजर सार्वजनिक भएको छ। टिजरसँगै निर्माताले फागुन 4 गतेलाई प्रदर्शन मितिको रूपमा घोषणा गरेका छन्। 1 मिनट लामो टिजरमा दुई युवाले जीवनमा भोग्नुपर्ने अल्झनलाई कमेडी शैलीमा प्रस्तुत गरिएको छ। टिजरमा लुट फेम्ड अभिनेता सुशीलराज पाण्डेदेखि पशुपति राईसम्मलाई देखाइएको छ। चर्चित कास्टिङ निर्देशक तथा नाट्यकर्मी केदार श्रेष्ठ पनि टिजरमा छन्। यो कमेडी क्राइम एक्सन ड्रामामा आकाश मगरले निर्देशन गरेका हुन्। फिल्ममा सुप्रिया राणा, रोशन सुवेदी, जीवन बराल, वासुदेव खनाल, नवीन लम्साल, दिवाकर घिमिरे, सुशीला लक्ष्मी महर्जन, मनिष भन्जुनु, स्नेहा रसाइली, अर्जुन पौडेल, शङ्कर भण्डारी लगायतको अभिनय छ। यो फिल्मको अहिलेको समय बाँचिरहेका दुई युवाको कथा पेश गर्छ। ती युवाले महँगी र अभावमा पिल्सिँदै काठमाडौँमा टिकेर बस्नका लागि गरेको सङ्घर्षको कथा फिल्मले भनेको छ। अब अन्तर्राष्ट्रिय समाचार। एक अमेरिकी अदालतले पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई लेखक ई जिन क्यारोलले दायर गरेको मानहानि मुद्दामा झन्डै $8 करोड क्षतिपूर्ति तिर्न आदेश दिएको छ। सन् 2019मा आफू राष्ट्रपति भएका बेला ट्रम्पले आफूलाई बदनाम गरेको क्यारोलले आरोप लगाएका थिए। अदालतले यस महिनामा मानहानि मुद्दा फैसला सुनाउँदै क्यारोललाई भावनात्मक रूपमा चोट पुर्याएको र उनको प्रतिष्ठामा चोट पुर्याएकोमा क्षतिपूर्ति र जरिवाना समेत गरेर 8 करोडभन्दा बढी अमेरिकी डलर तिर्नुपर्ने बीबीसीले जनाएको छ। यसअघि ट्रम्पले क्यारोललाई यौन दुर्व्यवहार गरेको पाइएको थियो। त्यसपछि ट्रम्पले सामाजिक सञ्जालमा लगातार क्यारोललाई निशाना बनाएका थिए। टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले नेटोमा स्विडेनको सदस्यतालाई अनुमोदन गरेका छन्। टर्की संसदले पश्चिमी सैन्य गठबन्धनमा सामेल हुने स्विडेनको प्रस्तावलाई अनुमोदन गर्ने विधेयक पारित गरेको 2 दिनपछि एर्दोगानले आधिकारिक राजपत्रमा कानून प्रकाशित गरेको हो। टर्कीको संसदले ग्रान्ड नेसनल एसेम्ब्लीमा भएपछि बहसपछि विधेयकमा मतदान गरेको हो। मतदानमा 346 सांसदले भाग लिएका थिए भने जसमा पक्षमा 287, विपक्षमा 55 र अनुपस्थिति 4 मत परेका थिए। रुसले 2022मा युक्रेनमा आफ्नै सैन्य अभियान सुरु गरेपछि स्विडेन र फिनल्यान्डले नेटोमा सामेल हुन आवेदन दिएका थिए। अब स्विडेनलाई नेटोमा सदस्य बन्ने बाटो खुलेको छ। अब खेल समाचार। नेपालका स्पिनर सुभाष भण्डारीलाई अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले कारवाही गरेको छ। दक्षिण अफ्रिकामा जारी 19 वर्ष मुनिको विश्वकप अन्तर्गत पाकिस्तान विरुद्ध गरेको गल्तीको कारण उनी कारवाहीमा परेका हुन्। उनलाई आइसिसीले एक डिमेरिट पोइन्ट दिएको छ। पाकिस्तान विरुद्ध 14औं ओभरमा भण्डारीले शाहजैब खानलाई अनावश्यक बल फ्याँकेपछि उनको काँधमा लागेको थियो। त्यसलाई कारण देखाउँदै आइसिसीको आचार संहिता अनुसार भण्डारी कारवाहीमा परेका हुन्। एक डिमेरिट पोइन्ट आउँदो 24 महिनासम्म रेकर्डमा हुनेछ। यदि कुनै खेलाडीको 24 महिनाभित्र 4 डिमेरिट पोइन्ट भएमा 2 खेलमा प्रतिबन्ध लाग्नेछ। यसैबीच हिजोको खेलमा अफगानिस्तान विरुद्ध ऐतिहासिक जित निकालेको नेपाल आइसिसी 19 वर्ष मुनिको विश्वकप क्रिकेटको सुपर सिक्समा पुगेको छ। पोखरामा जारी आहारा र पोखरा गोल्ड कपमा भुटानको पावर एफसीलाई 1-0ले पराजित गर्दै थ्री स्टार क्लब सेमिफाइनलमा प्रवेश गरेको छ। थ्री स्टारको जितका लागि दुवै खेल आशिष चापागाईले गरेका हुन्। चापागाईले अतिरिक्त समयको 26 र 29औं मिनटमा गोल गरेका हुन्। चापागाईले अतिरिक्त समयको 26औं मिनटमा पेनाल्टी बक्सबाट उत्कृष्ट प्रहार गर्दै गोल गरेका हुन्। पारोका किप्पर जाङपोले बल रोक्ने प्रयासमा थिए, तर उनलाई कुनै अवसर नै नदिएर बललाई जाली चुमाए। अतिरिक्त समयको 29औं मिनटमा पनि उनै चापागाईले व्यक्तिगत दोस्रो गोल गर्दै टिमको अग्रता दोब्बर बनाए। उनले विपक्षी गोलरक्षक चाङबो बल सुरक्षित गर्न अगाडि बढेको मौकामा बिना कुनै गल्ती त्यसलाई गोलमा परिणत गरे। उनले दोस्रो गोलमध्ये भागबाट प्रहार गर्दै खाली पोस्टमा आरामले गोल गरेका थिए। प्रतिस्पर्धात्मक बनेको खेलमा आशिषले निर्धारित समयभित्रै पटक पटक गोल गर्ने अवसर पाएका थिए, तर सफल भइरहेका थिएनन्। उनीसँगै आदित्य साक्य र दिपेश आले मगरले एक पटक पटक गोल गर्ने अवसर पाएका थिए। पाएको मौकालाई सदुपयोग गर्न नसक्दा जितका लागि अतिरिक्त समय पर्खनु परेको थियो। हेर्दै गर्नुहोला बीजीएम। नमस्कार।